नमस्कार सम्पूर्णमा। 2083 साल असार 11 गते बिहीबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सिंहदरबारमा समानान्तर केन्द्रको अभ्यास, 17 मन्त्रीलाई 150 सहयोगी शीर्षकमा जनक नेपालले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले मन्त्रालयको संख्या घटाएर खर्च कटौतीको सन्देश दियो, तर आफ्नै प्रतिबद्धता विपरीत मन्त्रीहरूका लागि भने जम्बो सचिवालय र सल्लाहकार टोली नियुक्तिको निर्णय लिएको छ। 2 महिना अघि वैशाख 2 गते मन्त्री परिषदले मन्त्रीका सल्लाहकार र स्वकीय सचिवालय सम्बन्धी निर्णय गरेको हो, तर निर्णय तत्काल सार्वजनिक भएन। अहिले कार्यान्वयनका लागि मन्त्रालयहरूमा पठाएपछि बल्ल सरकारको निर्णय बाहिरिएको हो। मन्त्री परिषदको निर्णय अनुसार अब प्रत्येक मन्त्रीले 9 सदस्यीय स्वकीय सचिवालय बनाउन पाउनेछन्। सचिवालयमा प्रमुख स्वकीय सचिव, स्वकीय सचिव, समन्वय तथा अनुगमन अधिकृत, सञ्चार तथा जनसम्पर्क सहायक, सहायक कर्मचारी, सवारी चालक र कार्यालय सहयोगी हुनेछन्। कार्यकालको अन्तिम बजेट पपुलर योजनामै स्थानीय सरकार शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। देशका 6वटै महानगरपालिका, अधिकांश नगरपालिका र स्थानीय तहले बुधबार बजेट सार्वजनिक गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट ल्याउनुपर्छ। आर्थिक वर्ष 2083-84 को बजेट स्थानीय सरकारको 5 वर्षे कार्यकालको अन्तिम बजेट हो। त्यसैले पनि उनीहरूले निर्वाचन केन्द्रित पूर्वाधार निर्माणमा जोड दिएका छन्। आगामी वर्ष स्थानीय तहको निर्वाचन हुँदै हुँदा जनप्रतिनिधिले विकासको कार्यक्रम धेरै राखेर बजेट सार्वजनिक गरेको देखिन्छ। 8 वर्षपछि काठमाडौँ बर्ड फ्लूको हटस्पट शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। काठमाडौँ 8 वर्षपछि बर्ड फ्लू संक्रमणको हटस्पट बनेको छ। पशु सेवा विभागका अनुसार चैत 4 गते मोरङको सुन्दर हरैचा र उर्लाबारीमा बर्ड फ्लू देखा परेको थियो। हाल ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोकमा संक्रमणको दर उच्च रहेको विभागले जनाएको छ। सुनसरीका 12 स्थानमा, मोरङका 7, झापाका 2, चितवनका 1 र काठमाडौँ लगायत देशका 11 जिल्लामा 82 स्थानमा बर्ड फ्लू फैलिएको विभागले जनाएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। जुनसुकै कारणले अप्ठ्यारोमा परे पनि बिना भेदभाव उद्धार, श्रम सचिव डाक्टर काफ्ले शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले सरकारले वैदेशिक रोजगारीमा गएका नेपाली कामदारको उचित र मर्यादित ज्याला लगायतको व्यवस्था गरी सम्मानपूर्वक बाँच्न पाउने वातावरण सुनिश्चित गरेको बताएका छन्। श्रम मन्त्री यादवसहित 3 व्यवसायी केन्द्रीय सदस्यका उम्मेद्वार शीर्षकमा समाचार प्रकाशित भएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनको भरतपुरमा जारी प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय समितिको निर्वाचनका लागि युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवसहित वैदेशिक रोजगार क्षेत्रका 4 जनाले केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। महाधिवेशन नसकिँदै घर फर्किन थाले प्रतिनिधि शीर्षकमा समाचार प्रकाशित भएको छ। चोरी गरी अमेरिका पुर्याएका नेपालका अमूल्य मूर्ति फिर्ता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। एसभीपी र नेपालका अवसर शीर्षकमा निश्चल पिएसले आफ्नो विचार लेखेका छन्। त्यसैगरी कानुनभन्दा माथि हुने अभ्यास शीर्षकमा अर्जुन गौतमले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। मन्त्रालयमा बोझ बढाउने निर्णय शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। पुराना राजनीतिक शक्तिलाई पन्छाएर झण्डै 2/3 बहुमतसहित सिंहदरबार प्रवेश गर्दा सरकारले मितव्ययितालाई प्राथमिकतामा राखेको दावी गरेको थियो। मन्त्रालयको संख्या घटाएर 18मा सीमित गरियो। त्यसको मुख्य उद्देश्य राज्यको खर्च कटौती कम गर्नु र प्रशासनलाई चुस्त दुरुस्त राख्नु थियो। तर सरकार बनेको एक महिनामै आफ्नै प्रतिबद्धतासँग मेल नखाने गरी मन्त्रीका सल्लाहकार र स्वकीय सचिवालयको आकार बढाएको पाइएको छ। मन्त्री परिषदको 2 महिना पुरानो निर्णयअनुसार अब प्रत्येक मन्त्रीले 3 देखि 5 जनासम्म सचिव स्तरका सल्लाहकार राख्न पाउनेछन्। स्वकीय सचिवालय 9 सदस्यीय हुनेछ। मन्त्रालयको कामलाई प्रभावकारी, व्यवस्थित र नतिजामुखी बनाउन यस्तो व्यवस्था आवश्यक रहेको सरकारी तर्क छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। त्रियुगाको बजेट 1 अर्ब 38 करोड शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। नक्कली डाक्टर पक्राउ, स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्टमा हुन्थ्यो अवैध उपचार शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौं। पौवादुङमा बाँदरलाई बन्ध्याकरण गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। चोरीको मोटरसाइकलसहित 2 जना पक्राउ शीर्षकमा सत्येन्द्र प्रताप सिंहले काठमाडौँबाट समाचार लेखेका छन्। टेम्पो भिरबाट खसाल्ने वन कर्मचारी धरौटीमा रिहा, पीडित धनदेवीलाई 5 लाख क्षतिपूर्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। वरिष्ठ पत्रकार डाक्टर पुरीलाई मातृशोक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको अर्को पृष्ठमा लागौं। ओलम्पियन उमेश र क्रिकेटर सन्दीपलाई SC SMF sport award 2026 प्रदान शीर्षकमा समाचार प्रकाशित भएको छ। अख्तियारको फन्दामा सरकारी साक्षी बकपत्र फेरेपछि चापागाई विरुद्ध मुद्दा दायर शीर्षकमा समाचार प्रकाशित भएको छ। मनसुन प्रतिकार्य कार्ययोजना प्रभावकारी बनाउन सबै निकायलाई निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। गौथलीमा पारिवारिक सम्बन्धको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। आलोचकलाई मैदानबाटै रोनाल्डोको जवाफ, I'm back शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। मौद्रिक नीति लगानी मैत्री बनाउन सुझाव शीर्षकमा समाचार प्रकाशित भएको छ। 1,37,000 हेक्टर जमिनमा रोपाई, बागमतीमा 2% मात्रै शीर्षकमा समाचार प्रकाशित भएको छ। कृषि गेम रियालिटी सो रको भेटिङ अभियान 2,70,000 बिरुवा रोपियो शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।